हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। ओम यौतौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नगारिको वाहनौ द्वित्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, श्रीमत्स्य महापुराणको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष हामीले मत्स्य महापुराण कथा राखिरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ। तपाईँ र तपाईँको परिवारमा भगवानको असीम कृपा प्राप्ति होस्, हामीले यही कामना गरिरहेका छौँ र सबैलाई राम्रो होस्, हामी यही प्रार्थना गरिरहेका छौँ। त प्यारो भक्त भागवतहरू, हजुरहरूले हुन त अलिकति शास्त्रभित्रका कुराहरू हुन्, सही कुराहरू हामीले राखिरहेका छौँ। अलिकति थोरै टाइम दिएर हजुरहरूले पनि श्रवण गर्नुहोला र जो राम्रो कुरा हो त्यसलाई हामीले बुझ्नका लागि, जान्नका लागि अलिकति हामी पनि धैर्यवान बनेर अघि बढ्दाखेरि पक्कै पनि राम्रा कुराहरू तपाईँ हामीले प्राप्त गर्दछौँ र त्यसका लागि अलिकति हामी पनि धैर्यवान रहन पर्ने चाहिँ हुन्छ। समुद्र मन्थनको प्रसङ्ग आइरहेको छ। हजुरहरूले कथा त सुन्नुभएको छ समुद्र मन्थनका बारेमा, तर सबैतिर एउटै कथाहरू प्राय हजुरहरूले सुन्नुभएको छ। तर हरेक पुराणमा अलिकति कहीँ न कहीँ फरक त पक्कै पनि छ। हो, त्यसलाई चाहिँ हामीले बुझ्न सकेका छैनौँ। प्यारो भक्त भागवतहरू, होइन, एउटै कथा रट्यो, एउटै कथा सबैतिर बतायो, त्यसो होइन कि जस्तो छ पुस्तकमा। अब हुनसक्छ कल्प कल्पान्तरका भेद अनुसार विभिन्न समयमा भएका छन् यी कार्यहरू। हामीले यसरी बुझ्नुपर्दछ। जस्तै हाम्रो संविधान बन्छ, अब संविधान त बन्छ भनेर भनियो यहाँ, विषय जस्तै समुद्र मन्थन भयो, तर त्यो संविधानमा कुन कुरालाई कसरी समेटेको छ भन्ने कुरा त संविधान चेन्ज भएपछि अलिकति फरक त हुन्छ। अथवा सरकारमा मन्त्रीमण्डल गठन भयो, मन्त्रीमण्डल गठनका बारेमा कुराहरू त आए, तर प्रत्येक पल्ट मान्छे त्यहाँ परिवर्तन हुन्छ, तिनीहरूको चरित्र अलिकति परिवर्तन हुन्छ, होइन र? त समुद्र मन्थनको प्रक्रिया त हुन्छ। जब इन्द्र श्रीहीन हुन्छन्, इन्द्रलाई श्राप लाग्छ अथवा सम्पूर्ण भएका चाहिँ रत्नहरू सबै समुद्रमा विलीन हुन्छन्, त त्यो समयमा समुद्र मन्थन त गर्न पर्यो। त एकचोटि मात्रै त यी कुराहरू पक्कै पनि हुँदैन होला, हैन? एकचोटि मात्र इन्द्रलाई श्राप पर्ने पनि हुँदैन होला। त बारम्बार यी प्रक्रियाहरू भइरहेका हुन्छन् नि त। त्यसमा अलिकति तलतिर मासतिर त कथाहरू हुन्छन्। समुद्र मन्थन हो, तर एउटै हुन पर्ने किन भएन भन्ने कुरै हुँदैन त्यहाँ। ल हेर्नुहोस् त, यहाँनिर कुरा आएको छ। अगाडि गएर सुतजी भन्नुहुन्छ, नारायण वचः श्रुत्वा बलिनस्ते महोदधौ तत्पयः सहिता भूत्वा चक्रिरे भृशमाकुलम्। सुतजी भन्नुहुन्छ, हे ऋषिश्वर हो, भगवान विष्णुको कुरालाई सुनेर त बलवान त्यो समयमा ती बलवान सम्मिलित भएर महासमुद्रमा उसको जलराशिलाई अत्यन्त क्षोभित गर्न लागे। अब समुद्र मन्थन प्रारम्भ भएको छ। त्यस पछाडि समुद्र मन्थन त प्रारम्भ भयो। समुद्रबाट 100 सूर्यको जस्तै दीप्तिशाली शीतरश्मि उज्ज्वल चन्द्रमा त्यो समयमा प्रकट भए। भक्तवत्सल भगवानको जय। ततः शतसहस्रांशु समानः इव सागरात्। त्यस पछाडि समुद्रको जलबाट पहेँलो वस्त्रबाट शोभित लक्ष्मी प्रकट हुनुभयो। पहिले के यहाँ बताइएको छ, यहाँ स्टेप बाई स्टेप जस्तो बताइएको छ त्यही हामीले बताउनु पर्ने हुन्छ। चन्द्रमा, त्यस पछाडि लक्ष्मी उत्पन्न हुनुभयो। फेरि सुरादेवी पहेँलो रङको, त्यस पछाडि सुरादेवी, त्यस पछाडि पहेँलो रङको घोडा उत्पन्न भयो। त्यस पछाडि नारायणको वक्षस्थलमा शोभित हुनेवाला किरणहरूबाट व्याप्त शोभा सम्पन्न अमृतबाट उत्पन्न हुनेवाला दिव्य कौस्तुभमणि उत्पन्न भयो। के उत्पन्न भयो? कौस्तुभमणि। पुनः अनेक पुष्पको गुच्छाबाट व्याप्त पारिजात प्रकट भयो। त्यस पछाडि देवता र दैत्यले आकाशको समान निलो रङको धुवालाई निकाले। मन्थन गरिरहेका छन्, मन्थन गरिरहेका छन्, त्यहाँबाट धूम मम्बर सन्निभम, के भनियो यहाँ? धुवाँ पनि उत्पन्न भयो, जो सबै दिशाहरूमा परिव्याप्त र सबै प्राणीहरूलाई दुःख दिन लाग्यो त्यो धुवाले। त त्यसलाई सुँघेर देवगण के हुन लागे? मूर्छित हुन लागे। ल हेर्नुहोस् है, मूर्छित भएर लड्न लागे। हातबाट शिरलाई पक्रिएर समुद्र तटमा बस्न लागे सबैजना। त्यस्तो प्रकारको विषादीयुक्त धुवाँ उत्पन्न भयो। त्यस पछाडि क्रमशः त्यो दुसह अग्नि देखियो। त्यो ज्वालाबाट के थियो? व्याप्त थियो। अब त्यस पछाडि फैलिँदै गरेको आगोको लपेटाबाट त्यहाँ भीषण त्यो समयमा लागिरहेको थियो कि त्यो फैलिँदै गरेको आगोको लपेटालाई देखेर यो त भीषण आगो उत्पन्न भइरहेको छ त्यस्तो लागिरहेको थियो। ल हेर्नुहोस् है, त मन्थन गर्दा जस्तै कुनै पनि काठलाई घोट्दा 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 त्यहाँबाट धुवाँ आउँछ, आगो निक्लिन्छ, त्यस्तै यहाँ पनि त अब भलै काठ थिएन तर पनि पानीमै भए पनि घोटेको घोटै घोटेको घोटै मन्थन गरेको गरै गर्दाखेरि त त्यहाँबाट धुवाँ उत्पन्न भयो, अग्नि आगो उत्पन्न भयो। ल हेर्नुहोस्, पानीमा आगो उत्पन्न गराउन सक्ने शक्ति।
त्यो अग्निबाट प्राय सबै देवता दानवगण विक्षिप्त भए। त्यो समयमा अब कोही कोही त आदि जल्न लागे। सबै दैत्यगण त्यो अग्निबाट भयभीत भए। अब सबैभन्दा पीडा कसलाई भयो? दैत्यलाई भयो। यसरी बताइएको छ। सबै भयभीत भए। अब त्यस पछाडि के भयो त? केही समय पछाडि त्यो अग्निबाट डुन्डुब जातिको सर्प उत्पन्न भयो। भक्तवत्सल भगवानको जय। अब यो यहाँ जस्तो कुरा बताइएको छ त्यही कुरा हामीले बताउनुपर्छ। अनन्तरम समुद्भूतास तस्मा डुन्डुभ जातयः। डुन्डुभ नाम गरेको के भयो? डुन्डुभ जातिको सर्प उत्पन्न भयो। त उस्तै प्रकार कालो अनि विशाल चाहिँ लाल वायुलाई पिउँदै रहनेवाला श्वेत पहेँलो र त्यो समयमा गोनस जातिवाला सर्प, मशक अनि भ्रमर, डाँस, झिँगा, पतङ्ग, कर्णशल्य अनि गिरगिट अनेक जीव उत्पन्न भए त्यो समयमा। ल हेर्नुहोस्, छेपारा सेपाराहरू सबै। अब यस पछाडि अति भीषण जीवहरू उत्पन्न हुन लागे। विषको अनेक जाति, जस्तै विष त प्रदान गर्ने अनेक प्रकारका जात जातिका जीवजन्तुहरू त्यहाँबाट पैदा हुन लागे। ल हेर्नुहोस्, हामीले यसरी बुझ्नुपर्छ, जसले विष प्रदान गर्छ त्यस्ता जीवहरू पनि त्यहाँबाट प्रकट हुन लागे। अब धेरै जीव अनेक जाति, त्यो धेरै विषका प्रकार भएका अनेक जातिहरू, ती जनावरहरू त्यहाँ प्रकट भए। जस्तै सारङ्ग, हालाहल, मुस्त, वश, अगुरु, भस्मक अनि नीलपत्र आदि। यसै प्रकार अन्य सैकडौँ भेद उपभेदवाला विषधारी जीवहरू उत्पन्न भए, जसको गन्धबाट पर्वतको शिखर पनि त्यो समयमा तुरुन्त जल्न लाग्यो। त्यसको राखबाट नि पर्वतका शिखर टाकुराहरू पनि जल्न लागे अरे, यसरी बताइएको छ। ल, यहाँ अलिकति केही न केही त अन्तर आयो नि समुद्र मन्थनमा, होइन? यी कुराहरू त हजुरहरूले पक्कै सुन्नुभएको थिएन होला, समुद्र मन्थनबाट यी कुराहरू प्रकट भयो भनेर त। ल हेर्नुहोस्, अनन्तरं नीलरसौघभृङ्गा भिन्नाञ्जनाभं विषमं श्वसन्तं कायेन लोकान्तरपूरकेण केशैः सवह्नि प्रतिमैर्ज्वलद्भिः। त्यस पछाडि देवताहरू अनि दानवहरूले सागरको मध्यमा स्थित एउटा यस्तो स्वरूप देखे अरे जसको शरीर कान्ति, नीलरस, भ्रमर अनि जो घसिएको अञ्जन भन्नुहुन्छ नि गाजल, गाजलको समान कालो अनि जो विष रूपबाट श्वास लिइरहेका थिए, शरीरबाट लोकान्तरलाई व्याप्त गरिरहेका थिए, जसको केश जल्दै गरेको जस्तो अग्निको समान देखिएको थियो, जसको शरीर सुवर्ण र मोतीहरूबाट विभूषित थियो, जो किरीट धारण गर्नेवाला थिए, जसको शरीरमा पीताम्बर सुशोभित थियो, देहको कान्ति निलो कमलको समान थियो, जो पुष्पहरूद्वारा अलङ्कृत निलो कमलको समान थियो, मेघ जस्तै अत्यन्त भयंकर रूपबाट गर्जना गरिरहेका थिए, प्राणीहरूका लागि शरीरधारी भएको आश्रय स्थान अनि भीषण उग्र नेत्रवाला त्यो रूपलाई देखेर सबै प्राणी के भए अरे त्यो समयमा भयभीत भए। भक्तवत्सल भगवानको जय। सबै डराए, भयभीत भए। त कति त उसलाई देख्ने बित्तिकै त्यो समयमा भाग्न लागे, कति मूर्छित भए, कतिले मुखबाट फेन निकाल्न लागे, कोही विषम अवस्थालाई प्राप्त भए। अब उसको श्वासबाट विष्णु, इन्द्र, दानव सबै त्यो समयमा के गर्न लागे? जल्न लागे। भक्तवत्सल भगवानको जय। थोरै समय पहिला जो दिव्य रूपवाला थिए, अब जलेर उनीहरू के भए त भन्दा अङ्गारको समान भए। तब भगवान विष्णुले भयभीत भएर सुरात्मकबाट भनेको सुरात्मकलाई यस प्रकार प्रश्न गर्न लागे। भगवान विष्णुले भयभीत भएर सुरात्मकसँग प्रश्न गर्नुभयो। हामीले यसरी बुझ्नुपर्छ। ततस्तु सम्भ्रमात विष्णु तमुवाच सुरात्मकम। भगवानले सोध्नुभयो, को भवानन्तक प्रख्या किमिच्छसि कुतोऽपि च किम कृत्वा ते प्रियं जाये देवमाचक्ष्व मेखिल। यमराजको समान तपाईँ को हुनुहुन्छ? यसरी प्रकट भएपछि भगवान श्री विष्णुले सोध्नु भएछ नि, तपाईँ को हुनुहुन्छ? यमराजको समान देखिनुहुन्छ हेर्दाखेरि र चाहनुहुन्छ के तपाईँ प्रकट भएर? अनि कहाँबाट तपाईँ यहाँ आउँदै हुनुहुन्छ, कहाँबाट कता जाँदै हुनुहुन्थ्यो र यहाँ तपाईँ प्रकट हुनुभयो, के गर्नाले तपाईँको कामना पूर्ण हुन्छ प्रश्न गर्नुभयो। यो सबै कुरा बताउनुहोस्। भगवान विष्णुको यो कुरालाई सुनेर कालाग्निको समान भयङ्कर अनि फाटेको दुन्दुबीको समान बोल्नेवाला कालकुटले त्यो समयमा बोले अरे प्यारो भक्त भागवत, जसको नाम के भयो? कालकुट भयो। वाच कालकुटस्तु भिन्न दुन्दुभिनी सोना। त्यो समयमा भने अहम हि कालकुटाख्यो विषोम्बुधि समुद्भवः। त्यो समयमा कालकुटले भने अरे हे विष्णु, म समुद्रबाट उत्पन्न भएको कालकुट नामक के हुँ? विष हुँ, म विषको थुप्रो हुँ। ल हेर्नुहोस् है, उसले भन्यो सबै, म के हुँ? एउटा विषको थुप्रो हुँ। जब परस्पर एक दोस्रो को चाहिँ वधको अभिलाषी देवता दैत्यद्वारा उग्र वेगबाट अद्भुत क्षीर सागर मथिएको थियो, तब म सबै देवताहरू अनि दानवहरूको संहार गर्नका लागि उत्पन्न भएको छु। सिधा सिधी कुरा यही हो। त मलाई चलाए नि त यिनीहरूले मन्थन गरे, यसैबाट देवता र दानवहरूको नाशका लागि म प्रकट भएको हुँ अथवा उत्पन्न भएको हुँ। म क्षणभरमा सबै शरीरधारीहरूको संहार गर्न सक्दछु। अतः सबै व्यक्ति या मलाई निल्नु पर्दछ सबै व्यक्तिले। अब यहाँ कुरा यही बताइएको छ, अथवा शङ्करको शरणमा तपाईहरू जानु पर्दछ। शङ्करले मात्रै मलाई शान्त गर्न सक्नुहुनेछ, अरू कसैको यहाँ शक्ति हुने छैन। हे विष्णु, कालकुटले यसरी विष्णु भगवानलाई भने त उहाँ अब यति कुरा सुनिसकेपछि कालकुटको यो कुरा सुनेर देवता र असुर भयभीत भए अरे। तब ब्रह्मा विष्णुलाई अगाडि लगाएर शङ्कर भगवानको छेउमा सबैजना गए। भक्तवत्सल भगवानको जय। उहाँ पुगेर द्वारपाल गणेश, उहाँ पुगेका मात्रै थिए, द्वारपाल गणेश्वरले द्वारमा रोके र गएर शिवजीलाई देवताहरू अनि दैत्यहरूको आगमनको सूचना दिए। तब शङ्करजीबाट आज्ञा पाएर सबैजना शिवजीको निकट मन्दराचलको त्यो सुवर्णमय गुफामा गए। भक्तवत्सल भगवानको जय, जो मुक्तामणिहरूबाट विभूषित थियो, जसमा स्वच्छ मणिजडित सिँढीहरू लागेका थिए, जो वैदुर्य मणिको स्तम्भबाट शोभायमान थियो। उहाँ ब्रह्माजीलाई अगाडि गराएर सबै देवता असुरले पृथ्वीमा घुँडा टेकेर भगवान शिवजीको भनेको भगवान शिवजीलाई के गरे उनीहरूले पञ्चाङ्ग नमस्कार गरे। फेरि स्तोत्रबाट भगवानको स्तुति गर्न लागे। देव दानव भगवान श्री हरि विष्णु ब्रह्माजी सबैले भगवान शङ्करको स्तुति गर्न लागे। नमस्तुभ्यं विरूपाक्ष नमस्ते दिव्य चक्षुषे नमः पिनाकहस्ताय वज्रहस्ताय धन्विने। भनेछन् त्यो समयमा, हे विरूपाक्ष, तपाईलाई के छ? नमस्कार छ। पहिले त के गर्नु पर्यो? नमस्कार गर्नु पर्यो नि। नमस्कार छ दिव्य नेत्रधारी, तपाईलाई के छ? प्रणाम छ। तपाई आफ्नो हातमा पिनाक वज्र धनुष धारण गर्नेवाला हुनुहुन्छ। तपाईलाई हामी अभिनन्दन अथवा अभिवादन गर्दछौँ। तपाईलाई हामी अभिवादन गर्छौँ। हातमा त्रिशूल दण्ड धारण गर्नेवाला जटाधारीलाई नमस्कार छ प्रभु, नमस्कार छ। तपाई त्रिलोकीका नाथ हुनुहुन्छ। ब्रह्मा विष्णु पनि जसको शरणमा पर्नुहुन्छ तपाई त उहाँ नै हुनुहुन्छ। प्राणी समूहका शरीर रूप नै हजुर हुनुहुन्छ। तपाईलाई प्रणाम छ, तपाईलाई प्रणाम छ। देव शत्रुहरूको संहार गर्नेवाला, चन्द्रमा अग्नि अनि सूर्य रूप नेत्र धारण गर्नेवालालाई अभिवादन छ, नमस्कार छ। ब्रह्मा विष्णु अनि रुद्र रूप तपाईलाई नमस्कार छ। तपाई ब्रह्म स्वरूप, वेद स्वरूप अनि देव रूप हुनुहुन्छ। तपाईलाई प्रणाम छ, तपाईलाई प्रणाम छ। तपाई सांख्य योग स्वरूप अनि प्राणीहरूलाई कल्याण गर्नेवाला हुनुहुन्छ। तपाईलाई अभिवादन छ, तपाईलाई नमस्कार छ। कामदेवको शरीरलाई विनाश गर्नेवाला अनि कालको क्षयकर्ता अनि यस्ता हजुर जो सर्वोत्कृष्ट हुनुहुन्छ, हजुरलाई के छ? नमस्कार छ, हजुरलाई नमस्कार छ। तपाई वेगशाली देवाधिदेव अनि वसुरेता हुनुहुन्छ। तपाईलाई प्रणाम छ। रंहसे देवदेवाय नमस्ते वसुरेतसे। सर्वश्रेष्ठ वीर सर्वस्वरूप अनि पहेँलो रङको जटा धारण गर्नेवालालाई नमस्कार छ। उमाका पति यज्ञ एवं त्रिपुरलाई विनाश गर्नेवाला तपाईलाई नमस्कार छ। तपाई शुद्ध ज्ञानबाट परिपूर्ण मुक्त कैवल्य रूप तिनै लोकका विधाता वरुण इन्द्र अग्निको स्वरूप ऋक यजु सामवेद रूप पुरुषोत्तम परमेश्वर सर्वश्रेष्ठ भयंकर ब्राह्मण स्वरूप श्रुति रूप अनि श्रुति रूप नेत्रवाला सत्व रज तम तिनै गुणबाट युक्त अन्धकार स्वरूप अनित्य नित्य भावबाट सम्पन्न अनि नित्य चरात्मा हुनुहुन्छ। तपाईलाई प्रणाम छ। तपाई व्यक्त अव्यक्त अनि व्यक्ता व्यक्त हुनुहुन्छ। तपाईलाई नमस्कार छ। तपाई भक्तहरूको पीडालाई विनाश गर्नेवाला हुनुहुन्छ। नारायणका मित्र, उमाका प्रियतम संहारकर्ता, नन्दीको मुखबाट सुशोभित हजुर यस्ता प्रकारको हुनुहुन्छ भनेर यसरी देवदानवादी भगवान विष्णु अनि ब्रह्माजी लगायतका सबैले त्यो समयमा के गरे, देवादिदेव श्री महादेवको स्तुति गर्न लागे। अब अरू बचाउनेवाला को छ त संसारमा? कोही छैन। अब के गर्ने त? संसार त दग्ध हुन लागिसकेको छ, कालकुट विष प्रकट भइसकेको छ, त्यसलाई धारण गर्न सक्ने, त्यसलाई शान्त बनाउन सक्ने कोही छैन संसारमा। संसार त सबै नष्ट हुनेछ, सबै देव दानव सबै नष्ट हुनेछन्। अब सृष्टिलाई बचाउनु त पर्यो। भगवान श्री शंकरले भन्नुभयो, किमर्थमागता ब्रूता त्रासं लान मुखाम्बुजः किं वाभीष्टं ददाम्यद्य कामं प्रव्रतमाचिरम्। भगवान शंकरले भन्नुभयो, देवता अनि हे दानवहरू हो, अब तिम्रो मुख कमल भएको कारण मलिन देखिराखिएको छ नि यतिखेर, डराइरहेका जस्ता मलिन मुखवाला तिमीहरू किन यस्ता भयौ? तिम्रो मुख कमल किन मलिन भयो बताओ, के कारणले यहाँ आउनु भएको छ? म तपाईहरूलाई कुन चाहिँ अभिष्ट वस्तु दिउँ? एकदम निर्भय भएर बताओ, कुनै पनि डराउनु पर्ने आवश्यकता छैन। हो, आउँदाखेरि हेर्दाखेरि डर त लाग्छ व्यक्तिहरूलाई, तर डराउनु पर्ने आवश्यकता त होइन। ढिलो पनि गर्न हुँदैन नि। कुनै पनि महत्त्वपूर्ण कुरा बताउन छ भने लम्बा चौडा यताउता बताएर कराएर मात्रै हुँदैन, फ्याट्ट बताउनु पर्छ नि त, बताओ न। भगवान शङ्करद्वारा यति भनिसकेपछि देवासुरले भनेको देवता पनि छन् नि त त्यो समयमा, असुर पनि छन्, दानवहरू सबै छन् नि त। उनीहरूले भन्न लागे, देवासुरले भने, अमृतार्थे महादेव मथ्यमाने महोदधौ विषमद्भूतमद्भूतं लोक संक्षयकारकम्। त्यो समयमा सबैले भने, श्री महादेव, अमृतका लागि महासागरलाई मत्तै गर्दाखेरि अद्भुत विष उत्पन्न भएको छ। प्रभु, के उत्पन्न भएको छ? विष, जो सबै लोकलाई विनाश गर्नेवाला रहेको छ। त्यो विषले त सबै लोकलाई विनाश गर्दछ, व्यक्तिलाई मात्रै होइन। सबै देवताहरू भयभीत भएर त्यो समयमा हामी तपाईँका शरणमा आएका छौँ, हामी के तपाईँको शरणमा आएका छौँ। अब लोकलाई विनाश गर्नेवाला छ यो विष। अनि अब त्यो समयमा सबै देवताहरूलाई भयभीत गर्नेवाला विषले स्वयं प्रकट भएर भनेको छ, म तिमीहरूलाई खानेछु भनेर भनेको छ। र त्यो विष फैलिसकेपछि बाँच्नेवाला कोही पनि छैन। अन्यथा त्यो विषले भनेको छ कि तिमीहरूले मलाई पिउनु पर्दछ, पिएर आफ्नो शरीरमा राख्नु पर्यो अथवा केही न केही व्यवस्थापन गर्नु पर्यो, होइन भने त सारा संसार नष्ट हुनेछ। अब यसरी त्यो विष प्रकट भएर भनेको छ। त यस्तो दशामा हामीले कसरी विष पान गर्न सक्छौँ र? हामीले त त्यो विषको अलिकति अंश पनि त्यसलाई छुनसम्म पनि सक्दैनौँ। हामी असमर्थ छौँ, हामी त जलेर भस्म हुन्छौँ। त्यो विषको अलिकति मात्रै अंश थोरै खायो भने, पियो भने। तर हजुरले त यस्ता सम्पूर्ण विषलाई पचाइदिन सक्नुहुन्छ, खाइदिन सक्नुहुन्छ। भगवान विष्णुलाई कृष्ण वर्ण यमराजलाई विक्षिप्त गरिरहेको छ। कोही मूर्छा परिरहेका छन्, कोही नष्ट भइरहेका छन्।
यसरी प्यारे भक्त भागवतहरू, देव र असुरहरू सबैले यस समयमा भगवान शंकरको स्तुति गरेर भगवान शंकरलाई प्रसन्न बनाउनका लागि उनीहरूले गर्नुपर्ने सम्पूर्ण कार्यहरू गरेर भनिरहेका छन्, तपाईले यो विषलाई शान्त बनाइदिनुहोस् प्रभु, हजुरले पिउनु पर्दछ। यो कुरा सुनेर भगदेवताका जो नेत्रलाई विनाश गर्नेवाला भगवान शंकरले भन्नुभएछ त्यो समयमा भक्ष्ययिष्याम्यहं घोरम कालकूटं महाविषम तथान्यदपि यत्कृत्यं कृच्छ साध्यं सुरासुराः। हे देवगण, म त्यो कालकुट नामक महान भयंकर विषलाई त पिउँछु। त यसको अतिरिक्त तिमीहरूको जो कोही अन्य कष्टसाध्य कार्य के छ त्यो सबै म सिद्ध गरिदिन्छु, चिन्ता नगर, कुनै पनि चिन्तित हुनुपर्ने आवश्यकता छैन। जो यो संसारको सृष्टि गर्नेवाला अनि परेको खण्डमा पालन र परेको खण्डमा विनाश गर्नेवालाको शरणमा तिमीहरू आएका छौ, कुनै पनि चिन्ता लिनु पर्दैन। ल हेर्नुहोस्, यस कष्टसाध्य काम हो तर चिन्ता रहित हो। ल हेर्नुहोस् है, आश्वस्त बनाउनु भयो, सबैलाई सान्त्वना दिनुभयो। अब त्यस पछाडि जगतपति भगवान शंकर वेगशाली नन्दीकेश्वरमा आरूढ भएर वायुको समान वेगबाट आकाश मार्गमा जानुभयो। तपाईँहरू भक्त भागवतहरू, असुर र सबैजना आफ्नो वाहनमा आरूढ भए र दौडिए उनीहरू। यस प्रकार अग्निको ज्वालाबाट त्यो समयमा भुरे रङवाला जटाबाट युक्त इन्द्रिय चाहिँ भगवान शिव मंगलको आधार स्वरूप देवताहरूका साथ शोभायमान भइराख्नु भएको थियो। त्यस पछाडि भगवान श्री महादेवले त्यो विषम विषलाई देखेर छायायुक्त स्थानमा बस्नुभयो अरे र आफ्नो बायाँ हातबाट त्यो विषलाई पिउन लाग्नुभयो। त त्यो विषलाई पिउने बित्तिकै इन्द्रादि देव हिरण्याक्ष प्रभृति असुर हर्षपूर्वक त्यो समयमा नाच्न लागे। भगवान शंकरले त्यो विषलाई पिइदिनु भयो। सबैले देवेशको भगवान देवाधिदेव महादेवको स्तुति गर्न लागे। त त्यो विष भगवान शंकरको गलामा पुग्यो। हेर्नुहोस् है, गलामा पुगेर त्यहीँनिर भगवानले स्थापित गरिदिनु भयो। त्यो गला निलो भयो। बलि आदि देवता अनि असुर आदि सबैले भने देव कुन्दको जो एउटा कुन्द जस्तै उज्जवल कान्तिवाला तपाईको शरीरको कण्ठमा विचित्र शोभा प्राप्त भइरहेको छ। यो कालो विष यही नै तपाईको कण्ठमा स्थित भएको छ प्रभु। त यस प्रकार त्यसरी जानिसकेपछि त्रिपुर विनाशक भगवान शंकरले तथास्तु, त्यस्तै मैले चाहेको थिएँ, अब त्यस्तै हुनै पनि छ, किनभने मैले त्यो विषलाई कण्ठमा धारण गर्नेछु, त्यसलाई मैले स्वीकार गरेको छु। भगवान शंकरले पनि यति भनिदिनु भयो र तपाईहरूको काम पनि पूर्ण होस् भनेर आशीर्वाद दिनुभयो। त्यस पछाडि विष पान लिइसकेपछि, विषपान गरिसकेपछि शंकरजी देवताहरूलाई त्यहीँ छोडेर पुनः मन्दराचलतिर जानुभयो। उहाँ गइसकेपछि देवगणले पुनः त्यो समुद्रको विविध प्रकारको प्रयोजनबाट समुद्रलाई विभिन्न प्रकारबाट फेरि मन्थन गर्न लागेका छन्। कालकुट विष प्रकट भयो, भगवान शंकरले पान गरिदिनु भयो।
अब अगाडि के कस्तो कथा प्रसङ्ग आउँछ अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।